नेपाल राष्ट्र बैंकले गर्न नहुने काम। हेर्नुहोस्, तपाईहरुले नेपाल राष्ट्र बैंकले गर्न हुने कामहरू तपाईहरुलाई याद पनि छ होला र एकदमै अलिक कम ध्यान दिने टपिक हो यो। नेपाल राष्ट्र बैंकले गर्न नहुने काम भनेको कम ध्यान दिने टपिक हो। तपाईहरुले राष्ट्र बैंकको कामहरू परीक्षाहरूमा बढी भन्दा बढी सोधिने प्रश्न भनेको राष्ट्र बैंकले गर्ने काम कर्तव्यहरू अर्थात् कामहरू के के हो। नेपाल राष्ट्र बैंक ऐन 2058 दफा 7 अनुसार भनेर हामीले यसरी परीक्षामा लेख्न सक्यो भने राम्रो हुन्छ र यो दफा याद गर्नुहोला। र त्योभन्दा पछि गर्न नहुने कामहरू धेरै हुन सक्छन्, तर हामीलाई चाहिँ यो ऐनले चाहिँ यसरी 3 क ख ग घ गरेर केही कार्यहरू दिएको छ र केही अपवाद पनि हामीलाई उल्लेख गरेको छ। एकैछिन हामी चर्चा गरौँला अपवादको बारेमा पनि। हेर्नुहोस् त, कसरी पढ्ने, पढ्नको लागि अलि सजिलो हुने तरिका हो। धेरै साथीहरूलाई योभन्दा फरक ट्रिक्सबाट पनि पढ्नुहुन्छ, कसैलाई ट्रिक्सको आवश्यकता पनि पर्दैन र नयाँ साथीहरू जसलाई चाहिँ अलि आफू ओझेलमा हुनुहुन्छ, अलि कसरी पढ्ने सोचिराख्नु भएको छ भने तपाईँले अहिले सुरुमा यो ट्रिक्स लिएर चाहिँ पढ्दै गर्नुहोला है। हेर्नुहोस् त, क नि उ से ब्या भाक, कनिउ सेवा भाक, कनिउ सेवा भाक भनेर तपाईँले जति धेरै दोहोऱ्याउनुहुन्छ त्यति नै तपाईँलाई यो चाहिँ लाइन याद हुन्छ र परीक्षामा तपाईँलाई बिर्सेका कुराहरू पनि यो लाइनबाट तपाईँले याद गर्न सक्नुहुनेछ। किनकि परीक्षामा हाम्रो चाहिँ दिमाग एकदम प्रेसरमा हुन्छ र मैले चाहिँ कुन कुन शब्दहरू कुन कुन वाक्यहरू छुटाउँछु हैन। एक्टमा त फेरि कुनै पनि कुरा छुटाउनुभन्दा हुबहु लेख्न सकेपछि यसको नम्बर चाहिँ तपाईँले 100% प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सकेसम्म एक्टका हरेक कुराहरू चाहिँ लेख्ने प्रयास गर्नुहोला र हुबहु नलेखे पनि त्यहाँ भएका मुख्य मुख्य बुँदाहरू चाहिँ छुटाउनु हुँदैन। र हेर्नुहोस् है, त्यसो भए अब के छ त ट्रिक्स? क नि उ से ब्या भा क। हेर्नुहोस् त, ब्याङ्किङको विद्यार्थीले क भनेको कर्जा भनेर बुझ्नुपर्छ, हामीलाई थाहा छ। नि भनेको के त निक्षेप नै हो। त्यसै गरी उ भनेको उपहार हो, अर्थात् आर्थिक उपहार भनेर जोड्ने। यसरी ऐनले हामीलाई के भनेको छ भन्दाखेरि क नम्बरमा कुनै कर्जा प्रदान गर्ने, कुनै निक्षेप राख्ने, कुनै आर्थिक उपहार दिने कार्य गर्न हुँदैन भनेको छ राष्ट्र बैंकले। यहाँ चाहिँ गर्ने, राख्ने, दिने लेखिएको छ, किनभने माथि हामीले चाहिँ गर्न नहुने लेखिसकेका छौँ। यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ र यसमा कन्फ्युजन नहुनु होला। यहाँ चाहिँ कुनै कर्जा प्रदान गर्न हुँदैन, कुनै निक्षेप राख्ने गर्नु हुँदैन भनेर यसरी प्रत्येक प्रत्येक शब्दको पछाडि हुँदैन हुँदैन लेख्नुभन्दा माथिपट्टि चाहिँ राष्ट्र बैंकको हाम्रो दफामा नै उल्लेख के गरिदिएको छ त, नेपाल राष्ट्र बैंकले गर्न नहुने काम के के भनेको छ। नहुने काम भनिसकेपछि तपाईँले यसरी गर्ने, राख्ने, दिने भनेर पछाडि लेख्न पनि सकिन्छ र एक्टमा भएको कुरा तपाईँले सकेसम्म यसरी नै लेख्नुहोला। र त्यसभन्दा पछाडि हेर्नुहोस् है, से भनेको छ। हेर्नुहोस् त, ब्याङ्किङको विद्यार्थीलाई सेबाट के आउँछ होला, यो धेरै कन्फ्युजन हुने प्रश्न होइन। र से भनेको के हुनसक्छ? सेयर नै हो, अर्थात् स्वामित्व नै हो। यसलाई चाहिँ याद गर्ने एउटा ट्रिक्स मात्र हो यो से भनेको। से भनेको कुनै पनि वाणिज्य बैंक, त्यसै गरी वित्तीय संस्था, सार्वजनिक संस्थान वा कुनै कम्पनीको सेयर खरिद गर्ने वा वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्न भनेको छ। यसरी यो कार्य पनि गर्न नहुने कार्यभित्र पर्छ राष्ट्र बैंकको है त। हामीले फेरि पनि एकैछिन छोटोमा चर्चा गरौँ। से भनेपछि हामीले सेयरलाई बुझ्ने, कसको कसको सेयर खरिद गर्न नपाउने त वाणिज्य बैंकको, त्यसपछि वित्तीय संस्थाको, त्यसै गरी सार्वजनिक संस्थानको अथवा कुनै पनि कम्पनीको सेयर खरिद गर्न नपाउने, यसरी हामीले बुझ्न सक्छौँ। यसको साथै के पनि भनेको छ त, वा भनेर यो शब्द पनि लेख्न नबिर्सिनु होला। यहाँनिरको वित्तीय, व्यापारिक, कृषि, त्यसै गरी औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्न भनिएको छ। यसरी चाहिँ स्वामित्व लिने भनेको सेयरभन्दा बाहेक अन्य किसिमले पनि स्वामित्व लिने प्रचलन छ, सो कुरा पनि गर्न नपाउने भनिएको छ है। त्यसपछि अब ब्या भनिएको छ। ब्याङ्किङमा ब्याको अर्थ व्यापार हो, एकदमै सिधै छ, याद गर्न तपाईँलाई सजिलो छ। ब्या भन्दा बित्तिकै के कुनै किसिमको व्यापार गर्ने भनिएको छ वा, र अन्तमा चाहिँ घमा के भनिएको छ, भाख। यो याद गर्न हामीले एउटा ट्रिक्स भनेका छौँ। भाख भनेको भाख, भाडामा लिएर खरिद गरेर, भाडामा लिएर खरिद गरेर, भाडामा लिएर खरिद गरेर, भाडामा लिएर खरिद गरेर, भाडामा लिएर खरिद गरेर भनेर तपाईँले 10, 15, 20 पटक हरेक दिन बोल्दै जाँदाखेरि यो शब्द याद भइहाल्छ। वा अन्य तरिकाबाट हेर्नुहोस् है, भाडामा लिएर खरिद गरेर वा अन्य तरिकाबाट चल अचल भनेर लेख्न नछुटाउनु होला। चल र अचल दुईटै किसिमको सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने भनेको छ। अधिकार कसरी प्राप्त हुन्छ?
कुनै पनि सम्पत्ति भाडामा लिँदाखेरि हामीलाई अधिकार हुन्छ या हामीले त्यो सम्पत्ति खरिद गर्दाखेरि मात्र हामीले अधिकार प्राप्त गर्छौँ। यसरी चाहिँ चल अचल दुईटै सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने काम पनि राष्ट्र बैङ्कले गर्नु हुँदैन। तर भनेको छ फेरि यो पनि नछुटाउनु होला, आफ्नो कारोबार र व्यवसाय सञ्चालन गर्नको निम्ति सम्पत्ति प्राप्त गर्न सक्नेछ भनेको छ। यसरी नेपाल राष्ट्र बैङ्कले गर्न नहुने काम भनेपछि धेरै सोच्नु हुँदैन। सोच्ने के त, कन्यु सेवा भाका कन्यु सेवा भाका कन्यु सेवा भाका कनि उ से ब्या भाका। हेर्नुहोस् है, यसलाई कसरी बुझ्ने, हामीले अघि पनि भन्यौँ, तपाईँले दोहोऱ्याउनु चाहिँ पर्छ। कुनै पनि ट्रिक्सहरू एकछिन पढ्दैमा याद हुँदैन, त्यसैले योभन्दा सजिलो ट्रिक्स पनि तपाईँहरूले पढिराख्नु पनि भएको होला। त्यस्तो छ भने कमेन्टमा लेख्नु होला, अन्य साथीहरूलाई सजिलो हुनसक्छ। क नि उ से ब्या भाक। हेर्नुहोस् त, क भनेको कर्जा, केही टाउको दुखाउनै परेन। नि भनेको के त निक्षेप, त्यसै गरी उ भनेको त उपहार, तर आर्थिक उपहार। त्यसै से ब्या, से भनेको सेयरको कुराहरू लेख्नु पर्यो, ब्या भनेको व्यापार गर्न नहुने कुरा छ। त्यसै गरी भाख भाडामा लिएर खरिद गरेर कुनै पनि कारोबार गर्न नहुने भनेको छ। यति सजिलो तपाईँको लागि यो ट्रिक छ र प्रश्न पनि एकदम सजिलो छ र राष्ट्र बैङ्कको विद्यार्थीलाई त एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। र राष्ट्र बैङ्कभन्दा अन्य ब्याङ्क वित्तीय संस्था पनि अहिले चाहिँ मल्टिपल चोइस क्वेसनमा पनि राष्ट्र बैङ्कले गर्न नहुने कामहरूभित्र यो चाहिँ तपाईँको लागि 2 नम्बर 4 नम्बरसम्म सोधिने प्रश्न भएकोले ध्यान दिनुहोला। राष्ट्र बैङ्कले यसका बावजुद पनि केही केही कार्यहरू चाहिँ गर्न मिल्छ है। हेरौँ, अब चर्चा गरौँ त्यसको बारेमा। अर्थात् अपवादको रूपमा ऐनहरूमा चाहिँ केही अपवादहरू पनि तोकिदिएको छ। हेर्नुहोस् त, अपवाद भनेर के लेख्न सक्छौँ? बैङ्कको आफ्ना काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको भनिएको छ। सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी, हामीलाई जिकेमा सोध्छ है, कति प्रतिशत ननाग्ने गरी भनेर त्यहाँनिर 10%, 20%, 25% यसरी चाहिँ तोकिएको हुन्छ मल्टिपल चोइसमा। त्यहाँनिर तपाईँले ध्यान दिनु होला, 10% भनेर लेख्नु होला। र संस्थालाई सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने चाहिँ भनिएको छ है। यस्तो केसमा हेर्नुहोस् त, 10% ननाग्ने गरी चाहिँ के त आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई भनेको छ। सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्ने, ती संस्थाहरूको सेयर पनि प्राप्त गर्ने र 10% ननाग्ने गरी चाहिँ ऋण प्रदान गर्ने भनेको छ। यसको बारेमा धेरै व्याख्या भन्दा पनि तपाईँहरूलाई याद मात्र हुनु पर्यो। यो 10% याद गर्नुहोला र साथै सेयरमा स्वामित्व पनि प्राप्त गर्न सक्ने पनि के छ त अधिकार रहेको छ। अथवा अर्को के छ एउटा अपवादको रूपमा आफ्ना कर्मचारीहरूलाई कर्जा प्रदान गर्ने। हामीले हुन त माथिपट्टि सुरुमै के लेख्यौँ, कुनै पनि कर्जा प्रदान गर्ने काम गर्न नहुने काम हो भनेर राष्ट्र बैङ्कको काम लेखिसकेका छौँ। तर त्यसका बावजुद पनि आफ्ना कर्मचारीहरूलाई विभिन्न सेवा सुविधाको रूपमा विभिन्न किसिमका कर्जाहरू चाहिँ राष्ट्र बैङ्कले पनि प्रदान गर्न पाउँछ। यसको बारेमा धेरै व्याख्यात्मक कुराहरूभन्दा पनि ऐनले भनेका कुराहरू तपाईँहरूले परीक्षासम्म सरसर्ती सार्न जान्नुपर्छ। बुझ्ने कुरा आफैमा छ, तपाईँहरू बुझ्नुहोस्, तर परीक्षामा बुझ्ने भन्दा पनि बुझेको कुरालाई लेख्न सक्ने हुनु पर्यो। लेख्न पनि छोटो मिठो लेख्न सक्नु पर्यो। ऐनमा भएका आवश्यक कुराहरूलाई चाहिँ नछुटाइकन लेख्न सक्नु पर्यो। त्यसको लागि हामीले अघि पनि मैले धेरै पटक दोहोऱ्याइसकेँ, कन्यु सेब्या भाख, क भनेको कर्जा, नि भनेको निक्षेप, उ भनेको उपहार, त्यसमा पनि आर्थिक उपहार, त्यसपछि से भनेको सेयर, त्यसपछि ब्या भनेको व्यापार गर्न नहुने, त्यसपछि भा भनेको भाडामा लिएर, ख भनेको खरिद गरेर कुनै पनि कार्य गर्न हुँदैन भनिएको छ। र अपवादको रूपमा 10% ननाग्ने गरी ऋण प्रदान गर्ने र के पनि भनेको छ त त्यस्ता संस्थाको सेयरमा स्वामित्व पनि प्राप्त गर्ने। र अर्को अपवादको रूपमा दुईटा अपवाद देखिएको छ यहाँनिर। अर्को अपवाद के पनि छ त आफ्ना कर्मचारीहरूलाई चाहिँ कर्जा प्रदान गर्ने भनेर यसरी राष्ट्र बैङ्कले गर्न नहुने कार्यमा चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 दफा 7 मा उल्लेख गरेको छ भनेर हामी लेख्न सक्छौँ है त। आजको यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र हाम्रो चाहिँ युट्युब च्यानलमा जनक खनाल अर्थात् ब्याङ्किङ तयारी भनेर तपाईँले सर्च गर्नुहोला, त्यहाँ चाहिँ केही भिडियोहरू राखेका छौँ र ब्याङ्किङ सम्बन्धी, लेखा सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी, होइन मार्केटिङ सम्बन्धी विभिन्न किसिमका भिडियोहरू हामीले राख्ने क्रममा छौँ विभिन्न। र आजको यस भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। हस्, thank you.